उहाँको हिजोको सन्देशले गणतन्त्रको मुटु हल्लिएको छ, नेताहरू तिलमिलाएका छन्, देश छोडेर भाग्नलाई अन्तिम तयारीको अवस्थामा बसेका छन्। किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय माहौल राष्ट्र फर्किने राजाले राजदण्ड र शिरपेच लगाउने फेरि पनि त्यो दिन नजिकै आएको छ र त्यसको लागि अझ बढी क्रान्ति गर्नु पऱ्यो भने म चाहिँ पछि हट्दिनँ।
हामी हिन्दू भनेर हरेक मन्दिरमा गएर पूजा गर्छौँ, तर हाम्रो हिन्दू भन्ने शब्द नै छैन। हेर्नु, संविधानबाट हटिसकेको छ। यस्तो हट्दा पनि हाम्रो देशमा हाम्रो जनतासँग कोहीसँग पनि बोल्ने आँट भएन। आँट नभएको हो कि उहाँहरूले बोल्न नचाहेको हो कि, म यसमा एकदमै दुखी छु।
यी गणतन्त्रवादी भन्ने दुष्टहरू, यी बेकुबहरू, यी म त भन्छु बेकुब, अब यहाँभन्दा कति भनौँ बेकुब, यी नेपाली पनि होइनन्, नेपालीपनको व्यवहार पनि यिनीहरूले गरेनन्।
यदि पृथ्वीनारायण शाह नहुनु भएको भए यो राज्य सानो सानो टुक्रा हुन्थ्यो, कहीँ गएर मिल्थ्यो होला, चाइना इन्डिया कता हुन्थ्यो होला। उहाँले चाहिँ एक ढिक्का बनाउनु भयो साना साना राज्यलाई र नेपाल बनाउनु भयो र हामी अहिले गर्वको साथ हामी नेपाली विश्वभरि चिनिएका छौँ, उहाँले गर्दा नै हो।
राजालाई नारेटी राख्ने हो र अहिलेसम्म देश लुट्ने लुटेराहरूलाई चाहिँ तपाईँको आजीवन उनीहरूलाई चाहिँ जेलमा हालेर यिनीहरूको सम्पत्ति हामीले राष्ट्रियकरण गर्ने हो। हाम्रो आगामी योजना यही छ।
यो बिहान 9 बजे 8 बजे दाल भात पकाएर 10 बजे खाएको कुरा होइन राजनीति भने। राजनीति भनेको एउटा युग सकिन सक्छ तर मुद्दा र एजेन्डा सकिँदैन। 15 वर्ष होइन 25 वर्ष लाग्ला, तर यो देशमा हामी राष्ट्र संस्था स्थापना गराएर छाड्छौँ।
अब हामी हिन्दू राष्ट्रको लागि हामी चाहिँ एक ढिक्का भएर बढ्नुपर्छ भनेर म यस पृथ्वीनारायण शाहको शालिगमा आएर माल्यार्पण गर्ने क्रममा राजासहित हिन्दू राष्ट्र हुनुपर्छ भनेर म अगाडि बढेको व्यक्ति।
राजाले बनाएको देश हो यो, यो देशले राजा बनाएको होइन। त्यो भएर यो देशको माया राजालाई हुन्छ। राष्ट्र संस्था स्थापना गरौँ, शिरपेचलाई उसको अधिकार दिउँ, राजदण्ड प्रयोग गर्ने एउटा राष्ट्र संस्था पुनर्स्थापना गरौँ, अनि मात्र हाम्रो देश बाँच्छ भन्न चाहन्छु।
पृथ्वीनारायण शाहको देनले नि हामी नेपाली भएर आज यहाँसम्म आइपुग्ने अवसर पाएका छौँ।
तर आज आएर राजालाई चाहिँ अब ए सामन्ती शोषक अधिनायकवादी भनेर चाहिँ निरङ्कुश भनेर उनीहरूले चाहिँ नारायणटीबाट गलताएपछि आज चाहिँ यो देश अराजकतिर गएको छ।
आजको दिनलाई हजुरले कसरी लिनुभएको छ?
आज 303औँ पृथ्वी जयन्ती हो। यो राष्ट्रका निर्माताका सूत्रधार 1200 घरधुरीबाट विशाल नेपालको परिकल्पना गरेर एक 18 वर्षे युवा जो तत्कालीन महाराज हुनुहुन्थ्यो, यो विशाल नेपाल बनाउने एउटा सङ्कल्प लिएका महापुरुषको जन्मदिन राष्ट्रिय एकता दिवस, त्यसैको लागि हामी यहाँ छौँ।
हामीले राष्ट्रिय एकता दिवस भनेर त मनाइरहेका छौँ, तर अहिले व्यक्ति व्यक्तिमा चाहिँ एकता भएको चाहिँ देखिँदैन।
यो ठ्याक्कै इस्ट इन्डिया कम्पनीले तपाईँको 500 वर्ष पहिले इन्डियामा आउँदाखेरि डिभाइड एन्ड रुल्स जुन खेलेको थियो नि, नेपालमा त्यही गरेका छन् नेपालका नेताहरूले, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले। यो हामी चिर्छौँ। मैले पनि यही अभियान चालेको छु। आज म आज सडकका योद्धाको रूपमा मात्रै होइन कि सबैलाई यो राजेन्द्र लिङ्गदेनदेखि कमल थापा, अनिल बस्नेतदेखि म स्वयं मनोज सापकोटालाई समेत सोध्ने सम्पूर्ण देशभक्त, राष्ट्रवादी र राजावादी शक्ति हामी हौँ भन्नेहरूलाई मैले आफ्ना सोसल मिडियाहरू मार्फत चाहिँ बिहानै सन्देश पठाइसकेको छु। यो राष्ट्रिय एकता दिवस भएन कि यिनीहरूले राष्ट्रिय ए कता भनेर चाहिँ कता कता दिवस जुन मनाइरहेछन् नि, यो झन् एउटा तपाईँको महारोग हो जसले पृथ्वीनारायण शाहको एउटा सम्मान होइन कि अवमूल्यन गरेको भन्ने सन्देश जान्छ। अब राष्ट्रिय एकताको सूत्रमा आउनुपर्छ भन्ने हामीले अभियान चालेको छौँ।
राष्ट्रिय एकता दिवस हजुरले अघि भनिहाल्नुभयो, राजतन्त्रवादीहरू चाहिँ एकता हुनुपर्छ भनेर। यो राष्ट्रिय एकता दिवस भनेको राजतन्त्रवादीको मात्र हो कि आम नेपाली जनताहरूको?
मैले राष्ट्रवादी भने सबैभन्दा पहिले तपाईँले कम सुन्नुभयो। मैले राष्ट्रवादी देशभक्त भनेको त्यो काङ्ग्रेसमा पनि, एमालेमा पनि, माओवादीमा पनि, राजावादीमा पनि, सम्पूर्ण जात जाति धर्मावलम्बीहरूमा हुनसक्छ। तर राष्ट्रवादीहरूले चाहिँ पृथ्वीनारायण शाहलाई बिर्सेर यो देशको नेतृत्व गर्न सक्दैनन्, गर्नु हुँदैन भन्ने मान्यता राख्छु।
अब हजुरले राजावादी भनिहाल्नुभयो, आजको दिन होइन श्री 5 महाराज धीराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेव पनि यो स्थानमा तपाईँहरूसँगै हुनुपर्ने होइन, उहाँको बारेमा उहाँको धारणा के छ?
अनि उहाँ महाराज चिन्ता नगर्नुहोस्, चाँडै नै हजुरले शिरपेच लाउनुहुनेछ। त्यो आन्दोलनको नेतृत्व स्वयं मनोज सापकोटाले गर्न सक्छ। राष्ट्रिय एकताको आन्दोलन जसले चाहिँ घर घरमा गएर जनतालाई जगाउनेछ। यहाँ पृथ्वी शालिगमा नआए पनि उहाँको हिजोको सन्देशले गणतन्त्रको मुटु हल्लिएको छ, नेताहरू तिलमिलाएका छन्, देश छोडेर भाग्नलाई अन्तिम तयारीको अवस्थामा बसेका छन्। किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय माहौल राष्ट्र फर्किने राजाले राजदण्ड र शिरपेच लगाउने फेरि पनि त्यो दिन नजिकै आएको छ र त्यसको लागि अझ बढी क्रान्ति गर्नु पऱ्यो भने म चाहिँ पछि हट्दिनँ।
तपाईँहरू 14-15 वर्षदेखिबाट यसरी भनिरहनु भएको छ, तर अहिलेसम्म त सक्नु भएको छैन नि। अब आउँछ भनेर चाहिँ कसरी विश्वास लिने?
यो बिहान दाल भात यो बिहान 9 बजे 8 बजे दाल भात पकाएर 10 बजे खाएको कुरा होइन राजनीति भने। राजनीति भनेको एउटा युग सकिन सक्छ, तर मुद्दा र एजेन्डा सकिँदैन। 15 वर्ष होइन 25 वर्ष लाग्ला, तर यो देशमा हामी राष्ट्र संस्था स्थापना गराएर छाड्छौँ। यो 81 साल राष्ट्र संस्था फर्किने सबभन्दा प्रबल सम्भावना रहेको छ। यो जनताबाट हामी जनतालाई उभार लिएर आउँछौँ। जसरी पोहोर साल हामीले एउटा बल्खु आन्दोलन गरेका थियौँ, त्यो अब त्योभन्दा ठुलो आन्दोलन गरेर यो महिनौसम्म यहाँ तपाईँको नेपाली जनतालाई राखेर गणतन्त्रलाई बन्धक बनाएर नेपालमा राष्ट्र संस्था स्थापना गराउँछौँ हामी।
सम्भव छ गणतन्त्र अन्त्य गर्न?
सम्भव छ, त्यो हामी गरेर देखाउँछौँ।
फेरि पनि आन्दोलन हुन्छ उसो भए।
आन्दोलनै हुन्छ, आन्दोलन गरेरै यी देशद्रोही राष्ट्रघाती दलाल नेताहरू र यो व्यवस्थालाई हामी फाल्छौँ।
हस्, अन्त्यमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण 3 करोड नेपाली, आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। जो जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, पृथ्वीनारायण शाहलाई सम्झेर यो देशमा देशभक्त राजा ल्याउने आन्दोलनमा साथ दिन अनुरोध गर्दछु। चाहन्छु म त आदेश कुरेर बसेको छु राजा ज्ञानेन्द्रको। आदेश मात्रै दिनुभयो भने 24 घन्टामा यो देशका देशद्रोही राष्ट्रघाती दलाल नेताहरूलाई हामी बाँधेर, बुझ्नुभयो नि, र यो व्यवस्था फाल्नलाई हामी सक्षम छौँ, योग्य छौँ, नेपाली जनता सक्षम छन्।
आज पृथ्वीनारायण जयन्तीको यो विशेष उपलक्ष्यमा, यो विशेष दिवसमा छरपष्ट भएर जसरी कार्यक्रम गरिएको छ, एउटा पूर्व एउटा पश्चिम एक हुन किन सकिरहेको छैन? यसलाई के कुन तरिकाले हेर्नु भएको?
हो, यस्तो छ, यिनीहरू एक हुँदैनन्, यिनीहरूलाई एक हुन पनि दिँदैनन्। मैले यिनीहरूलाई चाहिँ गणतन्त्रका नेताहरू जो मिलिजुली बाँडेर जुन खाइरहेका छन् नि, त्योभन्दा बढी घातक देखेको छु। जो मिल्दैनन् र मिल्न पनि दिँदैनन् नि, यिनीहरू चाहिँ प्रचण्ड, शेरबहादुर देउवा वा केपी ओलीभन्दा पनि घातक हुन्, जसले राजावादी खोल ओढेका छन्।
यो घातक भनिरहँदाखेरि तपाईँ विश्वस्त हुनुहुन्छ त अब राज संस्था पुनः फर्किन्छ भन्नेमा?
त्यो दुई चारजना टाउकेले राजसंस्था ल्याउने होइन, राजसंस्था नेपाली जनताले लिएर आउने हो। जनतामा हामी जाँदैछौँ, मनोज सापकोटा जाँदैछ।
राजासँग कति निकट हुनुहुन्छ र राजाबाट कस्तो प्रतिक्रियाहरू पाउनु भएको छ?
म जति निकट छु प्रचण्ड पनि त्यतिकै निकट हुनुपर्छ, किनकि राजा सबैको साझा हो।
तपाईँको के सन्देश आम जनतालाई, के भन्न चाहनुहुन्छ?
राजाले बनाएको देश हो यो, यो देशले राजा बनाएको होइन। त्यो भएर यो देशको माया राजालाई हुन्छ। राजसंस्था स्थापना गरौँ, श्रीपेचलाई उसको अधिकार दिउँ, राजदण्ड प्रयोग गर्ने एउटा राजसंस्था पुनर्स्थापना गरौँ, अनि मात्रै हाम्रो देश बाँच्छ भन्न चाहन्छु।
राजा फर्काउन कुन हदसम्म जान सक्छ यो आन्दोलन,
जसलाई ठोक्नु पऱ्यो भने ठोकिन्छ, तर राजसंस्था ल्याइन्छ।
कुनै पनि हालतमा? धन्यवाद।
म दीपक बस्नेत, वैदिक सनातन हिन्दू राष्ट्र नेपालको अध्यक्ष। आजको दिन एकदमै राम्रो, रोचक, किनकि यो दिनमा हामी यहाँ आएर यी हरेक हाम्रा चाहिँ लुकेका कुराहरू देखाउन पाउने मौका पाएको छौँ। सबभन्दा राम्रो कुरा चाहिँ, किनकि हाम्रो देशमा धेरै कुराहरू बिग्रेर गइसकेको छ। हेर्नुहोस्, मैले देखेको त हामीसँग न राष्ट्रियता छ, न आइडेन्टिफाई छ। हामी हिन्दू भनेर हरेक मन्दिरमा गएर पूजा गर्छौँ, तर हाम्रो हिन्दू भन्ने शब्द नै छैन। हेर्नु, संविधानबाट हटिसकेको छ। यस्तो हट्दा पनि हाम्रो देशमा हाम्रो जनतासँग कोहीसँग पनि बोल्ने आँट भएन। आँट नभएको हो कि उहाँहरूले बोल्न नचाहेको हो कि, म यसमा एकदमै दुखी छु होइन। यसको लागि पनि अब हामी बोल्नुपर्छ, अब हामी हिन्दू राष्ट्रको लागि हामी चाहिँ एक ढिक्का भएर बढ्नुपर्छ भनेर म यस पृथ्वीनारायण शाहको शालिगमा आएर माल्यार्पण गर्ने क्रममा राजासहित हिन्दू राष्ट्र हुनुपर्छ भनेर म अगाडि बढेको व्यक्ति
पृथ्वीनारायण शाहको दिव्य उपदेश पनि छ, मेरा साना दुःखले आर्जेको मुलुक होइन, सबै जातको चाहिँ फुलबारी हो भनेर पनि उहाँले लिनुभएको छ।
हो।
अहिले चाहिँ सबै जातको फुलबारी चाहिँ देख्नु भएको छ।
अहिले त सबै जातको फुलबारी होइन, सबै विनाश जातको फुलबारी भनिन्छ। यो सबै जातको फुलबारी होइन, विनाश जातको फुलबारी भनिन्छ। अहिले हेर्नुहोस्, एकले अर्कालाई खुट्टा तानेको छ, एकले अर्कालाई कुटेको छ, एकले अर्कालाई मारेको छ। यस्तो हिंसा हुने भनेको एउटै एउटै हुन्छ, त्यो कहिले कदापि हुन सक्दैन। त्यो कारणले गर्दा अब हामी एउटै मात्रै कुरा गरेको छौँ कि राजासहीतकाे हिन्दू राष्ट्र कायम गरिसकेपछि फेरि हामी पृथ्वीनारायण शाहले भनेको उपदेश फेरि हामी मान्न तयार छौँ र हामी मान्छौँ। आजका तर म कसैलाई गाली गर्न चाहन्न, म गाली कसैलाई पनि गर्न चाहन्न, किनकि उहाँहरूले जे सक्नुभयो त्यो गर्नुभयो। उहाँहरूलाई पनि धन्यवाद छ मेरो तर्फबाट, कहिले पनि म कसैलाई गाली गर्दिनँ। तर अब उहाँहरूले गर्न नसकेको काम हामी गर्छौँ भनेर हामी छाती फुलाएर, हामी हिक्मत अगाडि बढाएर हामी लड्नको लागि तयार छौँ। हामी हिन्दू राष्ट्र बनाएरै छोड्छौँ, राजासहीतको हिन्दू राष्ट्र हामी ल्याएरै छोड्छौँ।
तपाईँहरूको पनि दुई धार छ, एउटा धार चाहिँ के छ भने हिन्दू अधिराज्य बनाउनु पर्छ भनेर छ भने अर्को चाहिँ हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने छ।
यो यस्तो छ,
यो दुईटा चाहिँ किन, दुई धार चाहिँ किन भयो?
Thank you so much, तपाईँको एकदमै राम्रो प्रश्न। यो यस्तो छ, यहाँ दुई धार चाहिँ किन भएको भने एउटा चाहिँ कमाइ खाने भाँडो बनाएका छन् र एकतर्फले चाहिँ कमाइ खाने भाँडो बनाएका छन् भने एकतर्फ चाहिँ हामी चाहिँ के छौँ त, हामी राष्ट्र र माटोको लागि, हामी राष्ट्र भनेको माटो हो। यदि हामी माटोमा मिल्न पनि तयार छौँ र माटोलाई हामी फुल बिरुवा रोप्न पनि तयार छौँ। यो दुईटा शब्दको लागि हामी कसैले कमाइ खाने भाँडो बनाउँछ भने अब उहाँहरूले बिस्तारै हस्तान्तरण गरेर गए हुन्छ, उहाँहरू आफ्नो कहाँ जाने गए हुन्छ। हामीले 10वटा एउटा मैले बुँदा बनाएको छु। हाम्रो देशमा कानुन नभएर हो मेन कुरा, सर्वप्रथम कानुन नभएर हाम्रो देशमा के हुनुपर्छ त, हाम्रो देशमा जेल हुनुहुन्न, हाम्रो देशमा फाँसीको सजाय हुनुपर्छ। यो शब्द हामीले कसैले पनि अहिलेसम्म बोल्न सकेका छैन। किन बोल्न सकेका छैन भने उनीहरूले बोल्न सक्ने एउटा आवाज बुलन्द गर्न सकिरहेका छैनन्। तर अब यो देशमा जुनसुकै परिस्थिति आओस्, यदि म मर्नै परोस् न, तर म मर्न तयार छु, तर म यो शब्दलाई म स्थापित गरेरै छोड्छु। यदि हुँदैन भने हामी हरेक जनता, हरेक सामु, हरेक ठाउँ हामी पुगेर हामी लडाइँ गरेरै अगाडि बढाउँछौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा म चाहिँ सबैलाई सर्वप्रथम त म यस माल्यार्पण कार्यक्रममा सबैलाई शुभकामना दिन चाहन्छु र उहाँको उपदेशलाई फलो गरेर सबैजना एक ढिक्का भएर हामीसँग आइदिनुहोस् र हामीसँग हातेमालो गरिदिनुहोस् र हामी सबैजना मिलेर यो साझा फुलबारी हो, फेरि हामी फुलबारी नै बनाऊ, यसलाई काँडा नबनाऊ, यसले हामीले खोप्ने काँडा नबनाऊ, अब हामी फुलबारी नै बनाएर हामी फुलबारीमा हामी बाँच्न लिएर बाँच्न तयार हौँ।
हस्, धन्यवाद।
धन्यवाद।
परिचय,
म कृष्ण प्रसाद लुइटेल।
आजको दिनलाई कसरी लिनुभएको छ?
आजको दिनलाई आजसम्म हामी यहाँ आइपुगेका छौँ। यो पृथ्वीनारायण शाहको देनले नि हामी नेपाली भएर आज यहाँसम्म आइपुग्ने अवसर पाएका छौँ।
अब हामीले पृथ्वी जयन्ती मनाइरहँदाखेरि चाहिँ होइन, पृथ्वीनारायण शाहको दिव्य उपदेश घुस दिन्या र लिन्या दुवै चाहिँ शत्रु हुन् भनिरहेको छ। यो दुवैलाई चाहिँ कारबाही हुनुपर्छ भनेको छ। तर अहिलेको अवस्थामा तपाईँले देख्नुभएको छ उहाँको दिव्य उपदेशहरू चाहिँ लागू भएका छन् भनेर।
यी गणतन्त्रवादी भन्ने दुष्टहरू, यी बेकुबहरू, यी म त भन्छु बेकुब, अब यहाँभन्दा कति भनौँ बेकुब, यी नेपाली पनि होइनन्, नेपालीपनको व्यवहार पनि यिनीहरूले गरेनन् र यी विदेशी दलाल त्यहाँबाट प्रेरित भएर उनीहरूको निर्देशमा आएका यी दलालहरूले पृथ्वीनारायण शाहलाई बुझ्नुपर्छ यी बेकुबहरूले।
नाम नमराज खत्री, म पतञ्जलीको युवा नेपाल समितिको प्रशिक्षक छु। अहिले युवाहरूलाई म स्कुल कलेजहरूमा शिविरहरूमा प्रशिक्षण दिन्छु। राष्ट्र, राष्ट्रियता र संस्कार, संस्कृति र स्वाभिमान भन्ने हाम्रो युवाहरूलाई स्वस्थ रहनुपर्छ, देशप्रति इमान्दार रहनुपर्छ, देश भक्ति हुनुपर्छ भनेर म सिकाउँछु।
आजको दिनलाई चाहिँ हजुरले कसरी लिनुभयो?
एकदम राष्ट्रको उल्लासमय वातावरणको रूपमा लिनुपर्छ। राष्ट्रपितालाई हामी सबै युवाले सम्झिनुपर्छ। युवावर्गमा नै एकदमै यसलाई सम्झिनुपर्छ, एउटा उत्सवको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।
अब जुन तपाईँले अहिले यो ब्यानर नै लिएर बस्नुभएको छ, मेरा साना दुःखले आर्जेको मुलुक होइन भनिरहेको छ होइन, सबै जात जातिको चाहिँ फुलबारी हो भन्नु, अहिलेको अवस्थामा कस्तो अवस्थामा देख्नुहुन्छ? सबै जातिका चाहिँ फुलबारीको रूपमै देख्नु भएको छ सबै नेपालीहरूलाई?
यदि पृथ्वीनारायण शाह नहुनु भएको भए यो राज्य सानो सानो टुक्रा हुन्थ्यो, कहीँ गएर मिल्थ्यो होला, चाइना इन्डिया कता हुन्थ्यो होला। उहाँले चाहिँ एक ढिक्का बनाउनु भयो सानो सानो राज्यलाई र नेपाल बनाउनु भयो र हामी अहिले गर्वको साथ हामी नेपाली विश्वभरि चिनिएका छौँ, उहाँले गर्दा नै हो। तर उहाँको महान आत्माले चाहिँ भन्नुभयो कि हामी सबैको फुलबारी हो, मेरो दुःखले होइन। जबकि उहाँले जीवनभर नै यो देशलाई एकता गर्नलाई लगाउनु भयो। हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद। भयो है हजुरको आउँछ ल यो युवा डेली। हजुरको परिचय?
मेरो नाम चन्द्रबहादुर रामधाम, राष्ट्रवादी नागरिक समाजको केन्द्रीय अध्यक्ष।
अध्यक्ष पनि हुनुहुँदो रहेछ, यसको नेतृत्व पनि गरिरहनु भएको छ। आजको दिनलाई कसरी लिनुभयो?
आजको दिनलाई अब यो भुरे टाकुरे राज्यहरूलाई एकता गरेको राष्ट्र निर्माण गर्ने पृथ्वीनारायण शाहको राष्ट्रिय एकताको दिवसमा र राष्ट्र निर्माता श्री 5 भट्टमहाराज पृथ्वीनारायण शाहलाई यो राष्ट्रिय एकताको प्रतीकको रूपमा हामी सदा सम्मान र सम्मान गर्ने दिन आज हामीले सम्झेका छौँ।
जुन एकता भन्नुभयो, अहिले नेपाली नेपाली बिचको एकतामा चाहिँ कस्तो भाव पाउनुहुन्छ?
होइन, राजा नभएको कारणले हो नि त। अब यी नेताहरूले, नवराजाहरूले, विभिन्न दलका नेताहरूले अब हामीले राजाले भन्दा राम्रो गर्छौँ, नेपाली जनतालाई समृद्ध गर्छौँ, नेपाललाई आत्मनिर्भर बनाउँछौँ, नेपाललाई स्विजरल्यान्ड जस्तै विकास गर्छौँ, सिङ्गापुर जस्तै बनाउँछौँ, नेपाली जनताको स्तर माथि हुन्छ र हामीले चाहिँ यो देश एकताको सूत्रमा बाँध्छौँ, सबैलाई अधिकार दिन्छौँ, न्याय दिन्छौँ, सुशासन दिन्छौँ, युवाहरूलाई रोजगार दिन्छौँ भनेर उनीहरूले जनतालाई आन्दोलनमा फसाए, कसैले अब युद्धमा फसाए। तर आज आएर राजालाई चाहिँ अब ए सामन्ती शोषक अधिनायकवादी भनेर चाहिँ निरङ्कुश भनेर उनीहरूले चाहिँ नारायणटीबाट गलताएपछि आज चाहिँ यो देश अराजकतिर गएको छ। त्यसैले हामी चाहिँ आजको दिनलाई चाहिँ यो नेताहरूले नै भाँडेको, यो नेताहरूले नै गणतन्त्र आइसकेपछि बहुदलीय प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाउँमा, सङ्घीयताको नाउँमा जुन अहिले देशमा भाँडमैलो भएछ नि, अब आज त्यसै कारणले उनीहरूले भाँडमैलो गरेको। राजा नभएर नारायणटीमा राजा हुँदाखेरि यस्तो भएको थिएन। त्यही भएर हामी चाहिँ राष्ट्रवादी नागरिक समाज चाहिँ आज 16 वर्षदेखि निरन्तर राजतन्त्र पुनर्बहाली र श्री 5 पृथ्वीनारायण बडा महाराज धीराज पृथ्वीनारायण शाहकै वंशजलाई चाहिँ हामी नारायणटीमा ल्याउन हामी कटिबद्ध छौँ।
आज पृथ्वीनारायण शाह श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण वीर विक्रम शाहदेवलाई चाहिँ सम्झिनु पर्यो भने कसरी सम्झिनु?
होइन, हामी त यो नेपाल भन्ने देशै आज पृथ्वीनारायण शाह चाहिँ नजन्मेको भएदेखि, पृथ्वीनारायण शाह नभइदिएको भएदेखि यो नेपाल चाहिँ अब यो काठमाडौँ भनेर, यो नेपाल भनेर रहन्थेन। यो कान्तिपुर हुन्थ्यो होला, भदगाउँ हुन्थ्यो होला, किर्तिपुर हुन्थ्यो, नुवाकोट, मकवानपुर विभिन्न राज्यहरू हुन्थ्यो होला। सायद यो अङ्ग्रेजले चाहिँ यो नेपाललाई नै खाइसक्थ्यो होला। यो उपनिवेश भएर यो मुलुक चाहिँ अब एकदम गृहयुद्धमा फसेर नेपालको नामनिशाना मेटिने थियो होला। त्यही कारणले गर्दाखेरि अनि पृथ्वीनारायण शाह नै को जन्म भएको कारणले पृथ्वीनारायण शाह नै यो देशको चाहिँ युग पुरुषको र एउटा चाहिँ ईश्वरको शक्तिको गोरखनाथले चाहिँ जुन आशीर्वाद दिएर यो मुलुक चाहिँ आज नेपाल, हामी नेपाली भन्नु पाएको कारणले नै गर्दाखेरि हामी आजको दिनलाई सम्झिन्छौँ।
आजको दिनलाई त विशेष सम्झिनु भइहाल्यो होइन, अब तपाईँहरूको आगामी योजनाहरू चाहिँ के छ?
हाम्रो आगामी योजना त हाम्रो आगामी योजना भने नै पृथ्वीनारायण शाहकै वंशज श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई नारायणटीमा विराजमान गराउने हो। राजा र जनता मिलेर अब यो देश बनाउने हो। त्यसको लागि राष्ट्रवादी नागरिक समाजले हरेक हप्तै पछि चाहिँ तपाईँको कार्यक्रम गर्दै आएको छ, सङ्घर्ष गर्दै आएको छ राजतन्त्र पुनर्बहालीको लागि। र यही आउने माघ 7 गते 10 बजे हाम्रो न्यु रोड गेटमा त्यहाँबाट चाहिँ जुलुस हुँदै हामी असन चोकमा गएर चाहिँ आमसभा गर्ने कार्यक्रम हामीले राखेका छौँ। हामीले अब राजा जस्तो पृथ्वीनारायण शाहको बिदा नदिउन्जेल चाहिँ हामीले चाहिँ ए यो जुलुस गर्ने बिदा राष्ट्रिय दिवस घोषणा गर, पृथ्वी जयन्तीलाई चाहिँ एकताको दिवसमा चाहिँ बिदा दिनुपर्छ, यसलाई राष्ट्रिय दिवस मनाउनुपर्छ भने हामीले सङ्घर्ष गर्दाखेरि हाम्रो जनताको माग चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले बुझेर अब यो देश, यो नेपाली जनताको मागलाई चाहिँ उहाँले सम्बोधन गरिदिनु भयो। अब सबै दलहरू मिलेर नि अब र जनता मिलेर होइन नारायणटीमा श्री 5 महाराज धीराजलाई ल्यायो भने ठिक छ, नत्र भए अब हामी अब जनता उर्लेर अब यिनीहरूको पनि अब यी नेताहरूलाई पनि हामी बाँकी राख्दैनौँ, राजालाई ल्याउँछौँ। र हामी अब हाम्रो सङ्घर्ष भनेकै यो देश यो भाँडमैलो बनाउने तत्त्वहरूको विरुद्धमा हो। र यो भ्रष्टाचार गर्ने, जनता ठग्ने, अब विदेशमा लगेर पैसा राख्नेहरू, अब विभिन्न चाहिँ देशका चाहिँ राष्ट्रिय सार्वजनिक सम्पत्ति बेचेर खानेहरूलाई चाहिँ अब हामी बाँकी राख्दैनौँ। त्यसैले हाम्रो आगामी कार्यक्रम भने नै राजालाई नारायणटी राख्ने हो र अहिलेसम्म देश लुट्ने लुटेराहरूलाई चाहिँ तपाईँको आजीवन उनीहरूलाई चाहिँ जेलमा हालेर यिनीहरूको सम्पत्ति हामीले राष्ट्रियकरण गर्ने हो। हाम्रो आगामी योजना यही छ।
हस्, धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
पूर्वीय सभ्यता र सनातनी संस्कृतिलाई सम्मान गर्नुपर्छ र धर्म मैत्री राज्य बनाउनुपर्छ। त्यस्तो भयो भने अब यो भनौँ हिन्दू धर्मदेखि बाहिरका मान्छेहरू पनि सबै धर्मका मान्छेहरूले आफ्नो ठान्न सक्छन्। एउटा त्यो सङ्घीयतामा यो सङ्घीयता हामी यो संरचनालाई थेग्न सक्दैनौँ।
संहिता खारेज गर्नुपर्छ।
यसमा कम्तीमा पनि प्रदेश खारेज गर्नुपर्छ। सङ्घीयताले नै देशको विकास हुन्छ भन्ने पनि मान्छे छन्, देशभित्र पनि बाहिर पनि सङ्घीयताले नै हुन्छ भन्ने राम्रा मान्छे पनि छन्। तर सङ्घीयताले नै देशलाई तोड्न सकिन्छ भन्ने देशभित्र पनि गद्दारहरू छन्, सङ्घीयताले नै नेपाल तोड्न सकिन्छ भन्ने विदेशीहरू पनि छन्। त्यही कारण अहिले हामीहरूले यो लड्दाखेरि के सोच्नु पर्यो भने सङ्घीयताको सबभन्दा खराब कुरा त्यसमा सङ्घीयतालाई भ्रष्ट बनाउने, खर्चिलो बनाउने र सङ्घीयता विभिन्न किसिमको खतरा पैदा गर्ने तत्त्व भनेको यो प्रदेश संरचना हो। प्रदेश संरचनाले 700-800 सांसद बनाए, 100-150 मन्त्री बनाए, तिनीहरूका घोडा गाडी मन्त्रालय गर्दाखेरि खरबौँ रुपियाँ जान्छ, विकास कसरी गर्ने?
भड्किलो भयो।
त्यही कारण यो अहिले हामीले प्रदेशलाई हटाएर केन्द्रमा सङ्घीय सरकार, त्यो जिल्ला सरकार, पालिका सरकार बनाउने र जिल्ला प्रदेशका हकहरू कतिपय केन्द्रलाई दिने, कतिपय जिल्लालाई दिने, यस्तो ढङ्गले यो ढङ्गले गर्ने यो बिचको बाटो होइन। यसले चाहिँ यो भ्रष्टाचार पनि रोक्न सकिन्छ, फजुल खर्च पनि रोक्न सकिन्छ। त्यस कारण हाम्रा यी तिनवटा कुराहरू होइन। तर अहिले देशलाई माया गर्ने सबैलाई कसैलाई पनि नछोडिकन सबैलाई समेट्ने, यदि देशभक्त भएर राजा आउँछ भने उनलाई पनि अलग नगर्ने, उनलाई पनि समेट्ने, स्वागत गर्ने, जे जे गर्नुपर्ने गर्ने।
स्वागत गर्ने,
अनि त्यस दोस्रो कुरा सङ्घीयता, धर्मनिरपेक्षतालाई हटाउने र पूर्वीय सभ्यता र सनातनी संस्कृतिलाई कदर गर्ने, प्रवर्धन गर्ने, रम भएर प्रमुख आधारमा गरिने धर्मान्तरणलाई निरुत्साहित गर्ने होइन, र धर्म मैत्री राज्य बनाउने। धर्म मैत्री सबै धर्मसँग राज्यले हातेमालो गर्ने हो। त्यो निरपेक्ष भनेर धर्मलाई अरसानमा फाल्ने होइन, हातेमालो गरेर जाने, राम्रो कुरा लिने, नराम्रो कुरा नलिने, यो राज्यमा अधिकार हो। यस्तो परिवर्तन अब नेपालको असंलग्न नीतिलाई कायम गर्ने, मिश्रित अर्थतन्त्र कायम गर्ने र विदेशमुखी सिद्धान्तलाई बदल्ने र अहिलेको यो सत्तामुखी राजनीतिलाई बदल्ने आदि इत्यादि परिवर्तन आजको आवश्यकता हो। र मार्क्सवादले यही कुरालाई वकालत गर्छ र मैले बुझेको मार्क्सवादले यही भन्छ। अब विदेशमुखीले बुझेकोले अर्को अर्को भन्ला नि त्यो गलत छ। त्यही कम्युनिस्ट नामधारी मात्रै उनीहरू सच्चा कम्युनिस्ट होइन, एमाले पनि होइन, माओवादी केन्द्र पनि होइन। एमाले वर्गीयता गुमायो, माओवादीले राष्ट्रियता गुमायो।
तर हिजो त एउटा फुलमा फुल मिलाएर तपाईँले पनि एउटा सहयात्री भएर हिँडेकै हो केपी शर्मा ओली, या त फेरि चाहिँ तपाईँ सबै सँगसँगै हिँडेको एउटा
एमाले भित्र थियो, तर जनमत सङ्ग्रह कालदेखि एमाले तत्कालीन माले एमाले भित्र मेरा भिन्न मतहरू जनमत सङ्ग्रह कालदेखि नै म विरोधमा छु, विरोधमा थिएँ।
त्यसले गर्दाखेरि अवसर पनि पाउनु भएन।
जनमत सङ्ग्रहको बहिष्कार गर्नुहुन्न मेरो पक्ष हो। जनमत सङ्ग्रहपछि बहुदल प्राप्तिको कार्यनीति कार्यनीति मेरो पक्ष हो।
केपी सरकारलाई कसरी हेर्नु भएको
अब केपी त्यति बेला जेलमा थिए, अरूहरूले
अहिलेको अवस्थामा ओली सरकारले कसरी हेर्नु?
अहिले भने यिनीहरूले आफ्नो नामअनुसार काम गरेका छैनन्। यिनीहरूको राजनीति भनेको अहिले पनि सत्तामुखी नै छ, चरित्र भ्रष्ट नै छ। यिनीहरूले जनतालाई झुक्याउने जे कुरा गरे पनि देशको अर्थतन्त्र, गरिबी, महँगी, बेरोजगारी नसुध्रेको छ, नसुधार्न सक्छ। त्यस कारण यो तात्विक अन्तर केही छैन, खालि यिनीहरूको मान्छेमा परिवर्तन हुन्छ।
समृद्ध नेपाल सुखी नेपालीको नारा जुन केपी ओलीले दिएका छन् त्यो सम्भव छ?
त्यो जनतालाई ढाँट्ने नारा त राम्रो हो। समृद्ध नेपाल सुखी नेपाली कसले भन्दैन, तपाईँ म भन्छ।
ओली सरकारकै पालामा सम्भव छ?
तर के भने यो भने उनीहरूको यो बहानामा उनीहरूले जनतालाई लुटिरहेका छन्। अब भनौँ न, कम्बोडियामा अरबौँ लगानी गरेको कुरा आउँछ।
त्यो सत्य हो?
अब म सत्य पनि भन्न सक्दिनँ, असत्य पनि भन्न सक्दिनँ।
तपाईँ त अब उहाँसँग पहिला हिँडेको मान्छे है।
त्यसलाई यदि यो सत्य होइन भने केपी ओलीले 3जना विरोधीको आयोग बनाउनु न। एमा उनलाई बा भन्नेहरूको होइन, उनलाई विरोध गर्ने 3जना विज्ञहरूको आयोग बनाऊ। यो 23-30 अरब कम्बोडियामा लगानी भएको कुरा जहाँ छ के हो भनेर बनाउनु त।
रविलाई जस्तो आयोग बनाइदिनु पर्यो होइन?
अनि रवि कोला भन्दा पनि अझ प्रश्न ठुलो 3जनाको विज्ञहरूको आयोग बनाऊ, तर उनलाई बा भन्नेहरूको होइन, उनलाई आलोचना गर्नेहरूको, आलोचना गर्ने होइन, त्यो बेग्लै।
चुस्त। अनि उहाँलाई आलोचना गर्दा गर्दा दुर्गा प्रसाई खोरमा गए होइन?
उनी त आयोगका मान्छे पनि होइनन्। उनी अब उनले अब कतिपय कुरा सिधै देख्ने बित्तिकै भ्याट्टै बोलिहाल्छन्, उनको पछाडि कति तर्क तथ्यहरू छन् त्यो मलाई थाहा छैन। तर के भने आलोचना आएको छ, त्यो मलाई लाग्छ के भने अहिलेसम्म केपी ओली प्रधानमन्त्री नै छन्। एउटा 3जनाको आयोग, 3जना आलोचकको आयोग बनाएको भए 15 दिनमा त उनले होइन भने होइन भन्थ्यो, हो भने हो भन्थ्यो, सिद्धिहाल्थ्यो।
पारदर्शी गरिदिनु पर्यो।
समाजकाे आवाज.com।